यो फोहोर मैलाको गाडी आएको अवस्थामा यो छ यस्तो।
ल यहाँ राख्नु, खाली हुन्छ कि भेट्नु।
ल यहाँ घमासान साथ यहाँ फोहोरको लाइन देख्न सक्नुहुन्छ, फोहोर फाल्नेहरूको लाइन। पोस्टिङ पनि हुन्छ अहिले। हाम्रो
ओ नमस्कार, हेर्नु त यो महानगरलाई भन्नु पऱ्यो अहिले 2-3 दिन यो त
युवा व्यवसायी साथी कति दिनपछि आएको यो?
अब भएन
हजुरलाई लाग्छ मलाई 10 दिन होला
हामीले तिरिरहेको त्यहाँ
10 दिन।
यत्रो व्यवसायिक ठाउँमा।
फोहोरको पैसा तिरिरहेको छ चाहिँ न वडा गएर
तपाईँहरू अनि वडाले त रुट ल्याएको छ त, हिजो अस्तिदेखि रुट आएको छ त
अस्तिदेखि यिनीहरूको विवाद भएर बल्ल रुट कायम भएको अरे, अब निरन्तरता हुन्छ भन्छ, तर अब खै निरन्तर होइन।
हो
यो जति गाडी आयो यहाँ 5 गाडी आए पनि यही हो, यत्रो व्यावसायिक ठाउँमा।
होइन, वडामा हामीले फोहोरको पैसा हरेक चिज तिरिरहेको छौँ, फेरि यहाँ हामीले उल्टो पैसा तिरेर बोलाउनु परिरहेको छ यहाँ।
होइन? तपाईँहरूले चाहिँ वडालाई पनि यसो खबरदारी गर्नु पर्यो।
जन्जालको कसै गरेर ढुटिरहेको छ नि त।
हो, खबरदारी गर्नु पर्यो के, चुप लागेर भएन।
त्यही त
तपाईँ जस्तो युवा साथीहरू अलिकति तातिनु पर्यो।
होइन यस्तो खबरदारी हामीले गरिरहेका छौँ।
हजुर
खबरदारी गरेर युवा के अरे व्यवसायिकको के अरे महानगर वडाको मात्रै नहुँदो रहेछ, यो भेहिकल फोहोरको गाडी चलाउने ड्राइभरहरूसँग नै रिलेटेड कुरा पऱ्यो।
होइन, रिलेटेड डाइरेक्ट टु महानगर, रिलेटेड टु वडा। तपाईँले वडामा ड्याङ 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 हान्नु पऱ्यो के।
वडामा ढ्याङ ढ्याङ हानेको हाने हाने गरेर बल्ल त 3 दिन भयो रेगुलर आइरहेको छ। यहाँ संस्थागत उठाएर यो व्यावसायिक बाटो हाइवेको रुट परेछ आज, त्यही भएर पनि बढी भिड भयो।
ए ल हेर्नुहोस्, यो त एउटा राष्ट्रिय समाचार बन्ने विषयको यहाँ चाहिँ बिहान बिहानै देख्न पाइयो
हो यहाँ त यहाँ 200जना लाइनमा छन्। हेर्नुहोस् हजुरले क्यामेरा जति खेलाउनुहुन्छ नि त्यो एरियाभरि लाइन हो।
है।
अझै तपाईँ एकछिन ढिलो आउनुभयो।
अलि लामो छ है।
कसले हालेछ?
ल
ऊ बाबु लाइनमा बसिरहेको छ।
लाइनमा यहीँ छ, लाइनमा यहीँ छ क्या यो मान्छे।
ल फोहोर फाल्ने विषयमा त उ नगरौँ, एकछिन कुरौँ, के फरक परेन होइन। ल अब तपाईँ जस्तै सजग युवाहरूको साथीलाई यसलाई सिस्टमेटिक बढाउन वडामा चाहिँ तपाईँले फलोअप गर्नु पर्यो।
अब यो हो वडा र महानगरलाई एउटा के भन्न चाहन्छु भन्दा, जस्तो लेक साइडलाई पर्यटन क्षेत्र मानेर त्यहाँ जति चाहिँ गाडीहरू फोहोरको पठाउँछ धेरै, त्यही तरिकाले यो डेभिजफलभित्र डेभिजफल गुप्तेश्वर पनि एउटा पर्यटन क्षेत्र भएको भएर यहाँ
तपाईँको डेभिस फल भनेको त गुप्तेश्वर गुफा, डेभिस फल, उता के अरे माथि पुम्दीकोट अनि चाइनिज के अरे जापानिज गुम्बा भएको ठाउँमा यो हब हो।
पुम्दीकोट
यो जुन
हो। महानगरले खालि लेक साइडलाई मात्रै पर्यटन क्षेत्र भन्ने, डेभिसफललाई पर्यटन क्षेत्र सोचेन, त्यो कारणले त्यही सोचेर यहाँ पनि त्यही अनुसारको रुट बनाएर पठाइदिनु पर्यो।
फेवाताल यहीँबाट देखिन्छ माथि।
अब सधैँभरि गाडी पठाउने हेर्नु यहाँ झगडा भएर दबाब दिँदा दिँदा हैरान, हजुर झगडा भएर फोन
तपाईँहरूले दबाब दिन सक्नु पर्यो है। अब तपाईँहरू पनि अब उठ्नु पर्यो।